सबै काङ्ग्रेस एमाले त रहेछन् नि ठग जति। देश लुट्नलाई यिनीहरूको साझा गठबन्धन धरौटी मागे हो कि फिरौती हो भनेर समेत आयो त तपाईँको मिडियामा, होइन भने? होइन, आम जनताले भन्न थाल्यो भने यो सरकार धरौटी मागिरहेछ कि फिरौती मागिरहेछ, अब जनताले बुझ्दैन, सोध्नु त पर्यो त, जिज्ञासा त हुन्छ त। प्रत्यक्ष संलग्न नभएको मान्छेको त्यो सहकारी ठगीमा मुद्दा ल्याउँदा, जाहेरी उजुरी ल्याउँदाखेरि पुलिसले उजुरी दर्ता गर्नु हुँदैन थियो, अन्यको हकमा दर्ता हुँदैन। प्रत्यक्ष संलग्न भएका चाहिँ अब ऋषिकेश पत्नीको 15 करोड रहेछ, 15 करोडको 10 लाख, उनी त प्रत्यक्ष सञ्चालक हुन्। सरकारी जागिर पनि खाने एकातिर
स्कुलमा,
अर्कोतिर सहकारी पनि चलाउने, हेर्नु है त, त्यो नै गैर कानुनी छ। यो कुरो आजसम्म कसैले बोलेको छैन। सरकारी जागिर तलब भत्ता खाएर सहकारी चलाउने, बैंक चलाउने, कम्पनी चलाउने पति देशकै ढुकुटीको राज्य सत्ताको दुरुपयोग नहोस् भनेर सार्वजनिक लेखा समितिको सभापतिमा खाने, अनि पत्नी चाहिँ एकातिर सरकारी जागिर खाने, सरकारी तलब भत्ता खाने, अर्कोतिर सहकारी चलाउने, सहकारी ठगीमा संलग्न। यही ठगहरूको, यही भ्रष्टहरूको, यही तस्करहरूको, त्यही रवि लामिछानेले पनि त्यति म काण्डहरूको फाइल खोल्छु नभनिदिया भए हुन्थ्यो। त्यही फाइलको काण्ड खोल्छु भनेर दुई चारवटा काण्डको फाइल खोल्छु भन्दै हिँडेका भएर रवि लामिछाने पक्राउ परे। सहकारीका रकम गोर्खा मिडियामा गएको, जीबी राईले लिएर गएका, जीबी राई त गोर्खा मिडियाका पनि सञ्चालक, सहकारीका पनि सञ्चालक, दुईतिरै चाहिँ भ्याउनी त को रहेछन् भन्दा जीबी राई रहेछन्। जीबी राई को भन्दा यही काङ्ग्रेस एमालेको विश्वासपात्र, यिनीहरूको अन्नदाता। 4-6 महिना त्यहाँ जागिर खान गएर छ, तैँले तलब पनि खाएको, सेयर पनि दिएको रहेछ, लिएको रहेछस् होइन, तै हो दोषी जति भन्ने, मुख्य दोषी हुम्काउने, सहकारीका ठग हुम्काउने। नेपालमा प्रजातन्त्रको नाममा लुटतन्त्र चलाएर चोर फटा डाका तस्कर माफियाहरूले यो राज्य सत्ता चलाएर स्वतन्त्र नागरिक स्वतन्त्र जनता त यहाँ बाँच्नै गाह्रो हुने भयो त। संसद त जिउँदै होला नि कि मर्यो?
जिउँदै छ।
नेपालको संसद मर्यो? नेपालका सांसदहरू मरे कि विघटन भयो? त्यो नहुँदै पाँचवटा चाहिँ कुनै भूमाफियाको हितमा खोला नाला बागमती खाने, बुढा नीलकण्ठ खाने, ललिता निवास खाने, बाल मन्दिर खाने। अब त मठ मन्दिर हेर्नु त, ऐतिहासिक मठ मन्दिर, जनताको आस्थाको केन्द्र। फनफनी पाथिभरा डाँडोलाई चाहिँ, पाथिभरा मातालाई चाहिँ सरर नागेर त्यहाँ माथि चाहिँ केबुल कारमा सरर घुमेर
डेटिङ स्पट हुने भयो अरे।
चन्द्रगिरीको डाँडो त्यो भालेश्वरमा तपाईँको यतिसम्म गर्दो रहेछ कि त्यहाँको ऐतिहासिक ठाउँ, त्यो त सार्वजनिक ठाउँ हो नि। कोही चाहिँ केबुल कार नचढिकन म चाहिँ गाडीमा गएर अथवा हिँडेर पैदल गएर त्यहाँ चाहिँ दर्शन गर्छु भने नपाउने। तपाईँ पैदल गएर त्यहाँ भालेश्वर दर्शन त्यो डाँडोमा त्यहाँ घुम्छु डुल्छु भन्यो भने तपाईँले पाउनु भएन। राणाकालमा चाहिँ राणाको चाहिँ आफन्तलाई दाइजो दिएको भन्दा पनि चर्को रहेछ त्यो त। चन्द्र ढकाललाई यो सरकारले दाइजो दिनुपर्ने कुनै आधार छ, कारण छ? सार्वजनिक सम्पत्ति भनेको त विशुद्ध राख्नु पर्यो नि, सार्वजनिक हुनु पर्यो नि। व्यक्तिको नियन्त्रणमा दिएर सार्वजनिक हुन्छ भने, अनि सार्वजनिक सम्पत्ति व्यक्तिगत मुनाफाको लागि, व्यक्तिगत हितको लागि होइन, तस्करीको लागि, व्यापारको लागि, व्यापार व्यवसायको लागि हुन्छ भनेको।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
सब ठिक छ।
केही दिन हराउनु भयो त, महाकुम्भतिर जानुभयो क्या?
महाकुम्भ भनेको यो इन्डियाको प्रयागराज महाकुम्भ त्रिवेणी धाम भने जस्तै नेपालको चाहिँ त्रिवेणी धाम चाहिँ यो देवघाट रहेछ चितवनतिर। लामो समयको यो माघ लागेदेखिको जाने योजना थियो, गएर अनि स्नान गरेर महाकुम्भ मेलामा, हाम्रो नेपालको महाकुम्भ मेला किन इन्डियै जानुपर्छ र भने नेपालमा यस्ता चाहिँ धार्मिक स्थल चार धाम यहीँ छन् होइन, त्रिवेणी यहीँ छ होइन, हिमालयको काख यहीँ छ, ऋषिमुनिको तपोभूमि यहीँ छ भन्दाखेरि हामी चाहिँ दसतिर त्यो कस्तुरीले चाहिँ त्यो मृग कस्तुरीले चाहिँ बिना कहाँ छ भनेर जङ्गल जङ्गल भड्क्या जस्तो हाम्रै देशमा सबै छ। हामी चाहिँ इन्डियामा छ कि पाकिस्तानमा छ कि उहाँ चाहिँ बर्मामा, कश्मीरमादेखि लिएर अनि विदेशसम्म, युरोप अमेरिकासम्म धाउँछौँ। सबै त स्वर्ग त यही त हो नेपाल।
त्यही त। अब के गर्ने, यहाँ पनि बागमतीमा डुबुल्की मार्न मिल्ने भए त हुन्थ्यो है।
होइन, त्यो डुबुल्की मार्न मिल्ने बनाउन त सकिन्थ्यो नि त, तर यो चाहिँ अब यो देशका शासक प्रशासकदेखि अब यो जनतामा पनि चेताउनु पर्यो होइन भने त बागमती के अलिकति माथि जानु न, सुन्दरी जल होइन, बागमारा सङ्गम,
सङ्गमै सङ्गम छ हेर्नुहोस् न, बागमतीको मनोहरासँग सङ्गम, बागमतीको तपाईँको गोदावरीसँग सङ्गम होइन, बागमतीको विष्णुमतीसँग सङ्गम होइन।
हो।
हाम्रो त यहाँ कति सङ्गम छ हेर्नुहोस् त।
यहाँ त नेपाल त नदी नाला प्रकृति छटा धर्म संस्कृति परम्परा होइन, यसको त तपोभूमि, ऋषिभूमि, नेपाल त स्वर्ग हो नि। स्वर्ग जानुपर्छ भनेर मरेर स्वर्ग कहाँ जाने भनेर खोज्नु पर्दैन, जिउँदैमा आयो भने नेपालमा आएर बसे हुने थियो। तर स्वर्गलाई पनि अब नर्क जस्तै इन्डियाको लालु प्रसाद यादवले बिहारलाई अलिकति उहाँको अलिअलि पहिलाको किस्सा हो, जापानको एउटा प्रोजेक्ट आएर बिहारलाई चाहिँ जापान जस्तो ट्रेन सेन रेल सेल राख्ने, अलिकति विकास गर्नु पर्यो, राम्रो बनाउनु पर्यो भनेर प्रस्ताव राखेछन् लालुले। तिमीहरूलाई 10 वर्ष लाग्ने, 10 वर्षको प्रोजेक्ट ल्याएछन् जापानिज प्रोजेक्ट, अनि यो जाइका साइका के के भनेर। अनि लालुले के जवाफ दिएछन् भने तिमीहरूलाई 10 वर्षमा तिमीहरूले चाहिँ जापान जस्तो बनाउँछु, जापानको सिटी जस्तो बिहारलाई भन्छौ, जापान मलाई देऊ, जापानको कुनै पनि सिटी हामीलाई चलाउन देऊ, 5 वर्षमा बिहार जस्तो बनाइदिन्छु भन्थ्यो अरे क्या।
5।
नेपाल स्वर्ग जस्तो देशलाई अब यो हाम्रो देशको चाहिँ विशेष गरी राजनीतिज्ञहरूको ठुलो हात छ होइन। राजनीति देशको नीति, माउ नीति, देशको मेरुदण्ड राजनीति भन्छन् होइन। राजनीतिबाट सबै प्रभावित हुँदो रहेछ यो संसारमा। यो स्वर्ग जस्तो देशलाई अब नरक तुल्य बनाउने छाँटकाँट देखियो।
त्यही त, हाम्रो बागमती त अब हाम्रो मृत्यु संस्कार गर्ने ठाउँ पशुपति आर्यघाट, पशुपतिमा लगेर जलायो भने अहिले त नर्कको एला जस्तो पो लाग्न थालेछ। त्यो बागमती नदी त कुलो जस्तो बनाएछन्, अनि नदीमा पानी होइन ढल मात्रै बग्छ। अब त्यो के बगाउँछन् नि होइन, लास्ट टाइममा मरिसके पछाडि त्यो खरानी बगाउँछन् नि, त्यो खरानी त्यहाँ पऱ्यो भने त नर्कको एला जस्तो पो लाग्यो।
अनि यस्तो भयो, म पनि यसो महिना दुई महिनामा त्यस्तै अब आफन्तजनहरूको कोही वृद्ध बुजुर्गहरूको उसमा म पनि पुगेको हुन्छु। अस्ति बागमतीको चाहिँ आर्यघाटमा पुगेको, बागमतीमा एउटा चाहिँ त्यो अस्थायी पुल बनाएका रहेछन् वारीपारी गर्नलाई होइन, बाँसका चाहिँ ठुटाहरू राखेर होइन,
ए अलि तलपट्टि
त्यो चाहिँ के भन्छ त्यो सुरुमा चाहिँ लास लगेर चाहिँ ऊ गर्ने चाहिँ के भन्छ त्यसलाई, होइन, उता चाहिँ त्यो जलाउनुभन्दा अगाडि लैजान्छ नि एउटा चाहिँ पवित्र कुण्ड के अरे बागमतीको जलछल गर्ने, त्यहाँ धोइ पखाली गर्ने होइन।
विद्युतीय शवदाह गृहमा ए उता
त्यहाँ जाँदाखेरि त्यो अवस्था देखेँ, नाली जस्तै बगिया छ होइन।
हजुर,
अब यो स्वर्ग जस्तो देशलाई नर्क बना एउटा पशुपति नेपालको राजधानी काठमाडौँ, हिन्दूहरूको चाहिँ होइन आस्थाको केन्द्र पशुपतिनाथ होइन, त्यसमा बगिरहेको त्यति ठाउँलाई फेरि चाहिँ यो बागमती सभ्यता विकास कोष भनेर तपाईँको करोड होइन, अर्ब होइन, खर्बमा खर्च गरेछन्।
आस्थाको केन्द्र परियोजना अरब।
खर्ब खर्च, खर्ब खर्रप्प लाएर पशुपति विकास कोषका पदाधिकारी, सदस्य सचिव लगायत नेपालका पर्यटन मन्त्रीदेखि लिएर नेपालका प्रधानमन्त्रीसम्म जोडिरहेका छन्। खर्ब खाएछन्, तर त्यो नाली नाली नै छ, बिजोग बिजोगै छ पशुपतिमा। त्यति एउटा चाहिँ त्यो चाहिँ 5 किलोमिटर शिरदेखि चाहिँ तलसम्म 5 किलोमिटर नदी व्यवस्थापन गर्न नसक्ने सरकार, यो चाहिँ लाछी सरकारले। अनि यो देश बनाउला भनेर हामी जनता चाहिँ यो सरकार बनाएको छ, देश बनाउला भनेर 2 वर्ष 5 वर्षमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार भनेर भोट हाले हालै गर्नु पनि यो विडम्बना छ कि
त्यही त, मूर्ख त हामी नै हौँ होइन, मूर्ख त जति गरे पनि हामी नै हौँ नि त।
होइन। अब जनता जनार्दन, जनता सबै सचेत हुँदैनन्, जनता सबै बुजुर्ग हुँदैनन्, तर फटाको भयो भने नेपालमा प्रजातन्त्रको नाममा लुटतन्त्र चलाएर चोर, फटा, डाका, तस्कर, माफियाहरूले यो राज्य सत्ता चलाएर अब हेर्नुहोस्, पशुपति विकास कोषमा पनि फटाहरूको राज छ, भ्रष्टहरूको राज छ, तस्करहरूको छ। लुम्बिनी विकास कोषमा गयो त्यस्तै फटा तस्करहरूको हालीमुहाली छ। देशभरि हेऱ्यो, यो देशका सञ्चालकहरू हेऱ्यो, राज्य सत्तामा हेऱ्यो, सबै तस्कर माफियाहरूको चाहिँ सञ्जाल हुँदो रहेछ। भनेपछि अनि जनताले कहाँबाट चाहिँ उन्नति विकास प्रगति गर्नु? कि देश छोडेर भाग्नु पर्यो, कि चाहिँ यो पार्टीका चाहिँ झोले बन्नु पर्यो? स्वतन्त्र नागरिक, स्वतन्त्र जनता त यहाँ बाँच्नै गाह्रो हुने भयो त
त्यही भएर त देश छोडेर भागिरहेछ नि त बिचरा जनताहरू होइन।
होइन। 3 करोडमा 1 करोड नेपाली जनता बाहिर गइसके, तैपनि यी शासक प्रशासकहरू चाहिँ म देश बनाउँछु, देशलाई विकास गर्छु भनेर गुड्डी हाँक्दै ढाँट्दै होइन, छल्दै, कहिले चाहिँ रेल स्टेसन बनाउँदै होइन, कुस्मामा पर्वतमा पोखरामा बागलुङमा स्टेसन हुन्छ भन्थे केपी ओली, त्यो पनि कता हरायो। घर घरमा ग्यास पाइप भन्थे, ती पनि हराए। अहिले त केपी ओलीले के भन्न थालेछन् भने मैले घर घरमा ग्यास लगिदियो भने, टोल टोलमा चाहिँ ट्रेन लगिदियो भने घर भत्किन्छ, टोल भत्किन्छ, त्यही भएर पो नबनाएको त मैले त भ्यू टावर बनाएँ होइन। न कृषिको विकास छ, न पर्यटनको विकास छ, न युवाहरूलाई रोजगार छ, न देशमा चाहिँ शिक्षा स्वास्थ्य होइन, सामाजिक सुरक्षा छ। सबै नागरिकहरू चाहिँ विदेश खेद्ने अनि त्यसको रेमिट्यान्सबाट चाहिँ अनि फेरि टन्न कमाउने, मोज मस्ती गर्ने माफिया तस्करहरूले देश चलाएको छ।
वेल, विषयवस्तु धेरै छन् होइन, तर एउटा कुरा चाहिँ बडो स्वाद लाग्यो कि सर, तपाईँले रवि पक्राउ परेर कास्की लाने बित्तिकै, पोखरा लाने बित्तिकै तपाईँले भन्नुभएको थियो सायद रबिलाई 5 जिल्ला घुमाउँदैछन्, अब 5 जिल्ला रबिको लालकिल्ला हुँदैछ। एक हिसाबले भन्ने हो भने सरकारले सरकारी ढुकुटी खर्च गरेर रबिको प्रमोसन गरिदिँदैछ, रवि र रासोपाको प्रमोसन बरु सरकारले फ्रीमा गरिदिँदैछ भन्नुहुन्थ्यो। अब रवि भकाभक धरौटीमा छुट्दै गए पछाडि त अब यहाँ केही सिप नलाएर धरौटीको रकम कहाँबाट आयो कहाँबाट आयो भनेर प्रश्न गर्न थाले। सर, तपाईँलाई केही ज्ञान छ कि यो धरौटीको रकम भने के हो होइन? अब मैले बिहान बिबिसीमा पढे अनुसार चाहिँ क्राउड फन्डिङ गरेर एउटा प्रभु ब्याङ्कमा खाता खोलेर त्यहाँ डिपोजिट गरेको भएर प्रभु ब्याङ्कले दिएको भन्ने कुरा आयो।
त्यो गलत सूचना, गलत।
के हो सर, यसको अलिकति बताइदिनुहोस् त मलाई।
यस्तो हो, अब यहाँ अहिले ब्याङ्क ग्यारेन्टी राखेर धरौटी बापत ब्याङ्क ग्यारेन्टी राखेर छुट्नेमा रवि लामिछाने मात्रै होइनन्। पहिलो कुरो त रवि लामिछाने डाइरेक्ट सहकारीमा इन्भल्भ नभएको, तर इन्डाइरेक्ट चाहिँ अपचलन, रकम अपचलन गरेको केसमा यो सरकारले अप्रत्यक्ष संलग्न रहेको भनेर तानेको न हो, तानेको हो नि त। प्रत्यक्ष संलग्न भएका चाहिँ अब ऋषिकेश पत्नीको 15 करोड रहेछ, 15 करोडको 10 लाख, अब हेरौँ न, होइन 10 लाख भनेपछि 10% पनि परेन, 7-8% चाहिँ धरौटी माग्यो।
ए 15 करोड 10 लाख धरौटी,
उनी त प्रत्यक्ष सञ्चालक हुन्, सरकारी जागिर पनि खाने एकातिर स्कुलमा, अर्कोतिर सहकारी पनि चलाउने, हेर्नु है त, त्यो नै गैर कानुनी छ।
स्कुलमा,
यो कुरो आजसम्म कसैले बोलेका छैनन्।
ए
सरकारी जागिर तलब भत्ता खाएर सहकारी चलाउने, बैंक चलाउने, कम्पनी चलाउने, एकातिर त्यही गरी कानुन। अनि ऋषिकेश चाहिँ के भन्दा रहेछन् भन्दा उनी त के सार्वजनिक लेखा समितिको के को सभापति भन्ने सुनेको थिएँ होइन, लेखा समिति जसले के नियमन अनुगमन गर्छ भने नेपाल सरकारको सार्वजनिक हित विषयमा सुशासनको कुरा गर्छ, नियमन अनुगमन गर्छ।
लेखा समितिको हो।
पति देशकै ढुकुटीको राज्य सत्ताको दुरुपयोग नहोस् भनेर सार्वजनिक लेखा समितिको सभापतिमा खाने, अनि पत्नी चाहिँ एकातिर सरकारी जागिर खाने, सरकारी तलब भत्ता खाने, अर्कोतिर सहकारी चलाउने, सहकारी ठगीमा संलग्न आरोपित। यहाँभन्दा मैले बढिनँ, फेरि चाहिँ यहाँ चाहिँ साइबर क्राइम लाग्ला, मिडिया विधेयक पनि आउँदैछ तपाईँले भन्नुभयो होइन।
त्यही त
एकातिर यो सरकार सांसद जिउँदो हुँदाहुँदै, जनप्रतिनिधि जिउँदो हुँदाहुँदै मरेको होइन। केपी ओलीले पहिला संसद विघटन जस्तो विघटन गरेको संसद पनि होइन। संसद त जिउँदै होला नि, कि मर्यो?
जिउँदैछ।
नेपालको संसद मर्यो? नेपालका सांसदहरू मरे कि विघटन भयो? त्यो नहुँदै पाँचवटा चाहिँ कुनै भूमाफियाको हितमा खोला नाला बागमती खाने, बुढा नीलकण्ठ खाने, ललिता निवास खाने, बाल मन्दिर खाने, स्काउटको जग्गा खाने, चन्द्रगिरी डाँडो खाने, पाथिभरा पनि मन्दिरै खाने। अब यहाँ त पहिला त खाली जग्गा खान्थे क्या, खाली जग्गा खाली भएको वन जङ्गल सार्वजनिक जग्गा खोला नाला किनार खान्थे भूमाफियाले। अब त मठ मन्दिर हेर्नु त, ऐतिहासिक मठ मन्दिर, जनताको आस्थाको केन्द्र पाथिभरा। पाथिभरा त पाथिभराको मन्दिर त्यो डाँडो त जहाँ चाहिँ हामी ढोक्दै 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 पाइला सिँढी नै पछि झैँ होइन, ढोक्दै चाहिँ सिँढी चढ्दै चाहिँ गएर पाथिभरामा दर्शन गर्न आउँथे। अब त फनफनी पाथिभरा डाँडोलाई चाहिँ पाथिभरा मातालाई चाहिँ सरर नागेर त्यहाँ माथि चाहिँ केबुल कारमा सरर घुमेर
डेटिङ स्पट हुने भयो अरे।
अब चन्द्र ढकालले चाहिँ चन्द्रगिरी, फेरि चन्द्र ढकालको मात्रै होइन रहेछ नि त,
नाम चन्द्र ढकालको आयो, सेयर त भाग।
नाम चन्द्र ढकाल एउटा व्यवसायी हाल्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त सबै काङ्ग्रेस एमाले माओवादी खाओवादीदेखि यो चाहिँ बाह्र भाइ मिडिया, जेठा भाइ, माइला भाइ, काइला भाइ सबैको चाहिँ सेयर छ रे त, साझा रे त। त्यो त देश लुट्नलाई यिनीहरूको साझा गठबन्धन।
साझा होइन, मिडियालाई त त्यो पछि पहिला चाहिँ त्यो गैरकानुनी होइन, गैरकानुनी ढङ्ग गैरकानुनी
होइन, 12 भाइ मिडियाको पनि होइन, 5-6 भाइ, आधा आधा 5-6 भाइलाई चाहिँ जेठा दाईदेखि चाहिँ
होइन रे, यस्तो के छ त्यसको चाहिँ ऋषि धमलाले एउटा उसमा भन्नुभएको छ, अन्तर्वार्तामा भन्नुभएको छ, चन्द्रागिरीको बारेमा विवाद आएपछि 10% सेयर दिएर मिलाएको होइन भन्नुभएको छ कि उहाँले इन्टरभ्यूमा, एउटा कुनै इन्टरभ्यू छ त्यो इन्टरभ्यूमा भन्नुभएको छ, त्यो क्लिपै छ होइन। त्यो विवाद आयो सरकारी जग्गा यसरी चाहिँ प्राइभेटलाई दिने होइन भनेर, त्यो त अब बिना ठेक्का बिना ऊ त्यसरी दिने हो नि त। अनि त्यो दिए पछाडि ठुलो तपाईँको कान्तिपुरले फलोअप गर्यो, त्यस पछाडि चाहिँ अब कुन चाहिँ नि मिडियालाई हो 10% चाहिँ दिएर मुख थुनाइयो अरे कि
होइन, जनताले होइन, काठमाडौँ उपत्यकामा बस्ने नेपाली जनताहरू जो खोलाको किनार बसेका छन्, सार्वजनिक जग्गाको वरिपरि बसेका छन् होइन, 1 इन्ची जग्गा तलमाथि दायाँ बायाँ हुँदाखेरि बिल्डिङ भत्काएका छन्, बड्याङ बड्याङ डोजर लाएर बुलडोजर लगाएर होइन।
हजुर
जनताले घर बनाउँदा त सरकारबाट जग्गा राजीनामा पास गरेर लियो, कर तिर्यो, यही महानगरपालिका हो नक्सा पास गर्यो, के हेरेर बस्यो त्यतिखेर? यही सरकारको मालपोत कार्यालय दायाँ गोजी कार्यालयका कर्मचारी दायाँ गोजीमा नि पैसा हाल्ने, बायाँ गोजीमा नि पैसा हाल्ने, दर्ता गरिदिने। अनि यही सरकार हो, यही महानगरपालिका हो, नक्सा पास गरिदिने। अनि खोला मिच्यो डाँडा मिच्यो भनेर त्यो 2-4 इन्चको कुरा है फेरि। अनि तेरो चाहिँ मापदण्ड छोडी, आफ्नै जग्गामा मापदण्ड छोडेन भनेर तपाईँको आफ्नै जग्गा 4 आना जग्गा किन्यो एउटाले, 3.5 आनामा जग्गामा घर बनायो, मापदण्ड 5 फिट छोड्नु पर्नेमा तैँले 4.5 फिट छोडिछस्, किन आधा फिट नछोडे? आफ्नै जग्गा कर तिरेको जग्गा, निजी जग्गा बुलडोजर लगाएर घर तोड्ने, भत्काउने। अनि नेपालको सार्वजनिक जग्गा, वन जङ्गल ऐतिहासिक, जहाँ जैविक विविधता, वातावरण, त्यहाँ पशु पन्छी होइन, यही चन्द्रगिरीको डाँडोमा भनौँ न कति घरहरू, कति गाउँ गाउँ चाहिँ कहिले बर्खामा चाहिँ बाढी पहिरोको प्रकोपमा परे। सार्वजनिक जग्गा चन्द्रगिरी डाँडो। तपाईँहरू त यहाँको रैथाने होइन, काठमाडौँ भक्तपुरका रैथानेहरूको त 10-15 रोपनी जग्गा हुने होइन। तपाईँहरूलाई पनि त्यो तपाईँको माथि नगरकोटको डाँडो, भट्टे डाँडाको डाँडो होइन, फुलचोकी डाँडो 20-50 रोपनी दियो भने त तपाईँ पनि त रिसोर्ट खोलेर बस्नुहुन्थ्यो होला नि त।
पाए त
तपाईँ चाहिँ टनेला हालेर चाहिँ गोलभेडा र चाहिँ काउली खेती बन्दा खेती गर्नुपर्ने, त्यो पनि 20-50 रुपियाँ पनि नबिक्ने। इन्डियाको विषादी भएको तरकारी नेपाल सरकारले ल्याउन दिन्छ, यहाँको चाहिँ कृषि गर्ने, खेती गर्ने, उत्पादन गर्ने किसानको चाहिँ हक हित सुरक्षा छैन। अब कृषि अनुदान जति चाहिँ सरकारले आफ्ना नेता कार्यकर्तालाई होइन अनुदान बाँड्दैछ, अनुदान पनि कृषि अनुदान अर्ब होइन खर्ब खर्ब अनुदान दिएछ, त्यो अनुदान कहाँ गयो थाहा छैन। सबै नेता कार्यकर्तालाई बाँड्दै ठिक हुँदो रहेछ कृषि अनुदान जति होइन।
हो त
तपाईँ पनि त त्यो फुलचोकी डाँडो, तपाईँको पाइलट बाबाको चाहिँ त्यो माथि चाहिँ के अरे रानीकोटको डाँडो दियो भने रिसोर्ट चलाउनु हुन्थ्यो होला
पाए त चलाइन्थ्यो होला नि होइन, हामीले पनि
होइन। अनि चन्द्र ढकाललाई चाहिँ त्यो चाहिँ चन्द्रगिरीको डाँडो त्यो भालेश्वरमा तपाईँको यतिसम्म गर्दो रहेछ कि म एकचोटि चाहिँ त्यहाँ परिवारसहित लिएर गएको, पानीको बोतल पनि लान नदिने, बच्चालाई ल्याएर दुधदानीमा लगेको दुध पनि लान नदिने, खानेकुरा पनि केही पनि लान दिने, माथि 5 स्टारको भाउमा चाहिँ किनेर खानुपर्ने, त्यहीँ बस्यो भने त्यहाँ लुटपाट गर्ने।
खानेकुरा नि नदिने भन्ने,
अनि त्यो भालेश्वरमा त्यहाँको ऐतिहासिक ठाउँ, त्यो त सार्वजनिक ठाउँ हो नि, कोही चाहिँ केबुल कार नचढिकन म चाहिँ गाडीमा गएर अथवा हिँडेर पैदल गएर त्यहाँ चाहिँ दर्शन गर्छु भने नपाउने
लुटपाट। ए गाडीमा आफै पैदल गर्दा
होइन। तपाईँ पैदल गएर त्यहाँ भालेश्वर दर्शन त्यो डाँडोमा त्यहाँ घुम्छु डुल्छु भन्यो भने तपाईँले पाउनु भएन।
ए
त्यहाँ त्यो चन्द्र ढकाल अथवा त्यो चाहिँ त्यो केबुल कारको चाहिँ त्यो चाहिँ सुरक्षाकर्मीले तपाईँलाई त्यहाँ छिर्न दिँदो रहन्छ है। अनि तपाईँ गाडी लगेर गएर म त्यहाँ छिर्छु त भने पाउनु भएन। त्यो त राणाकालमा चाहिँ राणाको चाहिँ आफन्तलाई दाइजो दिएको भन्दा पनि चर्को रहेछ त्यो त होइन।
त्यही त, त्यहाँ मात्रै
चन्द्र ढकाललाई यो सरकारले दाइजो दिनुपर्ने कुनै आधार छ, कारण छ? त्यो सार्वजनिक सम्पत्ति, त्यहाँको जैविक विविधता, त्यहाँ गएर कङ्क्रिटको डाँडो बनाउनु पाउने?
त्यही त विरोध गर्यो भनेर अनि पाए रे त, एक दुईटाले सेयर पाए रे भन्ने।
अनि एमालेका मन्त्री विष्णु पौडेलको छोरालाई ललिता दिने, अनि भोलि चाहिँ उजुर परेर मुद्दा परिसकेपछि मैले फिर्ता गरिदिन्छु भने चाहिँ मुद्दै नचल्ने।
अनि एमालेको मन्त्री त्यो लीला बल्लभलाई चाहिँ मानव तस्करी जापानमा सँगै लाँदा नि पीडितहरू 12-15 लाख तिर्ने पीडितहरू थुनामा छन्, उनलाई मुद्दै नचल्ने। अनि रवि लामिछाने एउटा पात्र भेट्टाएछन् यिनीहरूले। अनि सहकारीमा डाइरेक्ट इन्भल्भ पनि छैन रे, सदस्य नि होइन, सञ्चालक नि होइन। अनि उनका साथीले मित्रले जीवी राई भन्ने एकजना व्यक्तिले ऋण लगेछन् रे, लगेर चाहिँ त्यो लगेर चाहिँ त्यो कम्पनी चलाएछन्, कोल्याप्स भएछ, घाटा लागेछ, छोडेर हिँडेर फेरि कहाँ पुगिसकेको कुरो हराइसक्यो, कम्पनी छोडेर हिँडिसक्यो। त्यो कम्पनीलाई तिराएको भए पनि त हुन्थ्यो नि त, गोर्खा मिडिया एन्ड कम्पनी जिम्मेवार हुन्थ्यो होला, त्यसमा सेयर होल्डर भएको भएर 15% दायित्व चाहिँ रविको नि हुन्थ्यो होला, अथवा कम्पनी छोडेकोलाई त्यो पनि हुँदैन थियो होला। ल हेर, सहकारी ठग पनि रवि लामिछाने, नयाँ युवाको विचारधाराको चाहिँ नेतृत्व गर्ने पार्टी खोल्ने पनि रवि लामिछाने, रवि लामिछानेले थुने जस्तो देखाउने, 5वटा जिल्ला घुमाउने, रमिता देखाउने, सर्कस देखाउने, सहकारी ठग र सञ्चालक जति काङ्ग्रेस एमालेका 99% उनीहरूलाई संरक्षण गर्ने, कोही चाहिँ मन्त्री छन्, कोही सांसद छन्, अनि कोही चाहिँ सांसदका पत्नी छन्, कोही पति छन्, कोही भान्जा छन्, कोही भान्जी छन्, सबै काङ्ग्रेस एमाले त रहेछन् नि ठग जति। अनि उनीहरूलाई सरकारले ठग्ने, यही ठगहरूको, यही भ्रष्टहरूको, यही तस्करहरूको, त्यही रवि लामिछानेले पनि त्यति म काण्डहरूको फाइल खोल्छु नभनिदिए भए हुन्थ्यो, त्यही फाइलको काण्ड खोल्छु भनेर दुई चारवटा काण्डको फाइल खोल्छु भन्दै हिँडेका भएर रवि लामिछाने पक्राउ परे।
ए त्यो फाइल खोल्छु भनेको भएर हो?
फाइल खोल्छु भने एक दुईजना पक्रिन सुरु गरेका थिए, लगेर कर्याप जाप बनाएर हाल्थे। राति 12 बजे अर्को सरकार गठन गर्यो। अब यही 12 भाइ मिडिया र 12 जना राजनीतिकहरूले कति दिन चलाउने हो त्यो दिन चलाउने। अब यिनीहरू चाहिँ अब प्रजातन्त्रमा मिडियालाई अब संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनिदिएको छ, हेर्नुहोस्
लेख्नमा
पूर्ण प्रेस स्वतन्त्रता भन्ने। अनि ज्ञानेन्द्रको शाही शासनकालमा चाहिँ आर्मीले चाहिँ सेन्सर गरे जस्तो मिडियाहरूलाई सेन्सरसिप लगाउने। यहाँ एउटा कुरा भएछ क्या, मिडिया बिहे भनेर तपाईँहरू पनि सरकारलाई धेरै सरकारप्रति चाहिँ रुष्ट भइरहनु भएको छ होइन?
हामी मात्रै होइन, पत्रकार महासङ्घ,
आम पत्रकारमा सबैजना, तर यहाँ त के रहेछ भन्दा यो खेलो मेलो त सबै 12 भाइ मिडियाको रहेछ।
धेरैजना।
12 भाइ मिडियाले के प्रस्ताव लगेछन् भन्दा क्याबिनेट समक्ष, सरकार समक्ष, होइन, पटक पटक अहिले पनि त्यसकै निरन्तरता त हो नि।
त्यो त अहिले होइन, उहिले लग्यो
अब हाम्रो कान्तिपुर लगायत अनि यो गोरखापत्र, कान्तिपुर, नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका चाहिँ यो 12 भाइको चाहिँ जुन चाहिँ खाइपाई आएको चाहिँ थियो वर्षौँदेखि, अब यो त सबै छायामा पर्यो। कान्तिपुर अहिले बजारमा खोज्दा पाइँदो रहेछ, यसो हेरौँ भने गोरखापत्र कसैले लिँदो रहेछ, उही सरकारी कार्यालयमा जबरजस्ती भिडाइएको दुई चारवटा कार्यालयमा जाँदा लगेर फाल्छन् यिनीहरूले। त्यो ठाउँमा हेर्नुपर्ने 16 पृष्ठ 24 पृष्ठबाट घटेर अहिले 6 पृष्ठ 8 पृष्ठमा घटाइसकेछन्, सब्सक्राइब पनि घटिसक्यो। अब कसैले हेर्न छोडे, पुछ्न छोडे। बरु त्यो रुटिन अफ नेपाल बन्दमा एउटा सूचना निक्ल्यो भने सबैले हेर्दो रहेछ, ए आज यो सूचना रहेछ, सबै आधिकारिक हुने होइन। कान्तिपुरमा कुनै समाचार निक्ल्यो भने यो त कान्तिपुरले त पक्कै पनि यसमा बदनियत राखेर कि सूचना निकालेको हो कि कान्तिपुरले कि सूचना किन्छ कि बेच्छ होइन कि लुकाउँछ, त्यस कारण विश्वास गर्दा रहन्छन्। अनि यो 12 भाइ मिडियाले प्रस्ताव के लगेछन् भने अब हाम्रो त चाहिँ छायामा पऱ्यौँ, अब यो चाहिँ के भने मिडिया सबै अनुगमन गरेर अहिले नयाँ प्रविधि, यो सूर्यलाई हत्केलाले छेक्न खोजे जस्तो नयाँ अहिले 4G र 5G को जमाना आइसक्यो, हामी चाहिँ उही चाहिँ पुरानो जमानामा फर्काउन खोज्दैछ यो सरकार भने त यो काङ्ग्रेस एमाले अब चाहिँ यो सत्ता शक्तिको दुरुपयोग गरेर जति दिन टिक्न सकिन्छ। अब मिडियाहरूले साह्रै उ भयो, हिजो टिकटक बन्द गरेको थियो नि त सरकारले, त्यो कुनै तुक थिएन, त्यो एउटा मनोरञ्जनको साधन थियो, जनताहरूले चाहिँ मनोरञ्जन गरेका थिए, अलिकति क्रिएटिभिटी, नाच्न गाउन, प्रतिभाहरू देखाउन होइन। टिकटकले के बिगारेको थियो त समाजमा?
होइन, आलोचना धेरै भयो भन्ने डर भयो नि त।
होइन, आलोचना राम्रो काम गरे त उनीहरूको प्रशंसा पनि त आउँथ्यो होला नि त। अहिले के टिकटकले चाहिँ सोसल मिडियाले चाहिँ त्यो बालेन शाह त डराएको छैन नि त। बालेन शाहलाई चाहिँ त्यो सोसल मिडियाले केही फरक परेको छ र?
त्यही त
डराएका छन् र हर्क साम्पाङ डराउँछन् र होइन? रवि लामिछानेलाई यसको कुनै डर भर छ र?
छैन।
अनि यो काङ्ग्रेस एमाले चाहिँ किन टिकटकदेखि डराएर बन्द गरे हिजो? त्यही प्रकृतिले आज मिडिया विधेयक ल्याउने रे। अनि जहाँ चाहिँ संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्छ कि नेपालमा चाहिँ प्रजातन्त्र छैन भन्नु पर्यो। हुन त नेपालमा प्रजातन्त्रको नाममा लुटतन्त्र छ होइन, नाम प्रजातन्त्र अनि विभिन्न गठबन्धन गर्ने, झन्डा फरक फरक, पार्टी फरक, सबैको झन्डा फरक, पार्टी फरक, तर धन्दा एउटै।
काम लुट,
जनता लुट्ने, देश लुट्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने, भ्रष्टाचारको संरक्षण गर्ने, त्यसको लागि राति 12 बजे बने सरकार।
अब छ नि रविको केस चाहिँ के हुन्छ होला सर?
रविको केस के हुनु?
फेरि चितवनमा के हुने हो? अनि फेरि उच्च अदालतमा चाहिँ रवि अदालतको निर्णय विरुद्ध चाहिँ जानुभएको भन्ने कुरा आयो होइन, यो विषय दुईटा अलिकति बुझाइदिनुहोस् न।
होइन, यो अलिकति इजी विषय छ कि मान्छेले हेर्दाखेरि यो एकदम कम्प्लिकेटेड देखे होइन। रवि लामिछानेलाई डाइरेक्ट रवि लामिछानेको सहकारीमा कुनै साइनो छैन भन्ने कुरो सरकार होइन, छानबिन प्रतिवेदन, यो संसदीय छानबिन प्रतिवेदन रकम लिएको होइन। तथापि सहकारीका रकम गोर्खा मिडियामा गएको, जीबी राईले लिएर गएका, जीबी राई त गोर्खा मिडियाका नि सञ्चालक, सहकारीका नि सञ्चालक, दुईतिरै चाहिँ भ्याउने त को रहेछन् भन्दा जीबी राई रहेछन्। जीबी राई को भन्दा यही काङ्ग्रेसमा एमालेको विश्वासपात्रता, यिनीहरूको अन्नदाता, यिनीहरूलाई अन्डा दिने चन्दादाता अन्नदाता होइन, उनी चाहिँ अब उसलाई लिएर आए रवि लामिछानेलाई। यहाँ त के भयो भने एउटाले ट्याक्सी खरिद गर्यो, गाडी खरिद गर्यो, एउटा चाहिँ लाइसेन्स भएको राम्रो गाडी ड्राइभिङ गर्ने ड्राइभरलाई चाहिँ तिम्रो राम्रो ड्राइभिङ लाग्यो, तिमी पनि गरी खाऊ, म 15% सेयर पनि दिन्छु, अलिअलि तलब भत्ता पनि दिन्छु भनेर भन्यो। मजाले उसले श्रम गर्यो, 2-4 महिना गाडी चलायो, अलिअलि पारिश्रमिक लियो। अब यो साह्रै यताभन्दा अर्कोतिर चाहिँ अपर्च्युनिटी पायो, अर्कैतिर त्यो ड्राइभर हिँड्यो। पछि चाहिँ 2-4 वर्ष गएपछि त्यो गाडी चाहिँ चोरीको नि हुनसक्छ, कर छलेर ल्याएको नि हुनसक्छ, अथवा चाहिँ त्यसले चाहिँ कर नतिरेको नि हुनसक्छ। त्यो गाडी साउलाई, त्यो चाहिँ कम्पनी सञ्चालकलाई कारवाही गर्नुको साट्टा त्यो ड्राइभरलाई समातेर ल्याएर तै त ड्राइभर थिए, पैसा त तै, यो गाडी तैँले चलाएको, तैँले उ गरेको, तँलाई नै कारवाही गर्छु भनेर मालिकलाई छुटाउने, लुकाउने, अनि त्यो गरी खाने ड्राइभरलाई चाहिँ फसाउने जस्तो रवि लामिछाने 4-6 महिना त्यहाँ जागिर खान गएर छ, तैँले तलब पनि खाएको, सेयर पनि दिएको रहेछ, लिएको रहेछस् होइन, तै हो दोषी जति भन्ने मुख्य दोषी हुम्काउने, सहकारीका ठग हुम्काउने, सहकारीका सञ्चालक हुम्काउने, सहकारीका सञ्चालक र ठगलाई समातेर लगिहाल्यो भने 10%, करिब 10% है। ऋषिकेशको पत्नीलाई त 10% नै लिएन, 15 करोडको 10 लाख भनेपछि होइन।
हजुर।
रवि लामिछानेलाई त 2 करोडको बिगोमा 1 करोडै धरुटी माग्यो, करोड करोड माग्यो। तपाईँको मिडियामा आयो के भन्दाखेरि जनताले चाहिँ मान्छेले बोल्दाखेरि यो धरौटी मागे हो कि फिरौती हो भनेर समेत आयो त तपाईँको मिडियामा होइन भने
बोले त रासोपाकै एकजना नेता
होइन, आम जनताले भन्न थाल्यो भने यो सरकार धरौटी मागिरहेछ कि फिरौती मागिरहेछ, अब जनताले बुझ्दैन, सोध्नु त पर्यो त, जिज्ञासा त हुन्छ त। तर हामी कानुन व्यवसायीले भन्दा के भन्छौँ भने चाहे दबाबमा होस् प्रभावमा होस्, पहिलो कुरो त यो प्रत्यक्ष संलग्न नभएको मान्छेको त्यो सहकारी ठगीमा मुद्दा ल्याउँदा, जाहेरी उजुरी ल्याउँदाखेरि पुलिसले उजुरी दर्ता गर्नु हुँदैन थियो, अन्यको हकमा दर्ता हुँदैन। रवि जस्तै अरू अन्यको हकमा, ऋण खानेको हकमा कसैको अब रकम प्रयोग गरेको भरमा नेपालमा अहिलेसम्म सहकारीमा मुद्दै चलेको छैन, डाइरेक्ट संलग्नलाई समाएर ल्याउन सकेका छैन, सहकारी सञ्चालकलाई यो सरकार समाउन सक्दैन, जीबी राई जस्ता मान्छेलाई समाउन सक्दैन, धनराज गुरुङ जस्तालाई समाउन सक्दैन।
अहिलेसम्म चलेको छैन। भनेपछि नेपालमै पहिलो पटक हो
अनि अनि कर्मचारी पनि होइन, सरकारी सञ्चालक पनि होइन, ऋण लिएका व्यक्ति नै होइन। ऋण खानेले नि त ऋण बिस्तारै तिर्छ त, भन्ने बित्तिकै ल्याएर तिर्छ त। पैसा नभएर ऋण नदिएको व्यवसायलाई ऋण लिएको होइन। ल भन्नुहोस् त, ऋण तिर्ने पनि त समय पाउला नि त। ऋण लियो भन्दैमा भोलिपल्टै गएर कराब झ्याप पारेर समाउन मिल्छ त? बैङ्कबाट ऋण लिएको, सहकारीबाट ऋण लिएको मान्छेलाई गाडीको जाने गएर चाहिँ दोकानमा गएर व्यवसायमा गएर कराप झ्याप पारेर लिने। चन्द्र ढकाललाई अहिले चाहिँ सबै पाथिभरामा तपाईँको 30,000देखि 3 लाख रुपियाँ रोपनीको दरले उनीहरूले जग्गा उठाएछन् माफियाहरूले, भूमाफियाहरूले।
पाथिभरामा
पाथिभराका डाँडो काराक्रिप कोही 30,000 रोपनी, कोही चाहिँ 3 लाख रोपनी। अनि भ्यालुएसन गरेर बैङ्कमा लोन लिने बेला 90 लाख रोपनीको दरले लोन लिएका रहेछन्। चन्द्र ढकालले त 1 रुपियाँ पनि हालेर रहन्छ क्या पाथिभरा केबुल कारमा, 1 रुपियाँ लगानी नगरिकन केबुल कार हाल्दैछन्,
हो र? 1 रुपियाँ लगानी नगरिकन?
विदाउट सिङ्गल रुपिज इन्भेस्टमेन्ट। त्यो त के रहेछ भने कम्पनी एउटा दर्ता गर्ने, अनि 3 लाख र चाहिँ 30 हजारमा जग्गा उठाउने, त्यसकै भ्यालुएसन चाहिँ 90 लाख भने झन्डै करोड भएन भने 1 करोडको भ्यालुएसन गराउने, त्यसको 60% ऋण लिने, त्यही ऋण बैङ्कको पैसाबाट, सबै पैसा बैङ्कको है, बैङ्कको पैसा भने कस्तो जनताको बचत हो, उही सहकारीको रकम भने जस्तै क्या, सहकारीको बचतकर्ताको रकम भने जस्तै बैङ्कको रकम पनि त नेपालको चाहिँ अब 6 करोडको चाहिँ खाता भनेका छन्, 3 करोड जनसङ्ख्या छ, 2 करोड मान्छेको होइन, कोहीको दुईवटा चारवटा खाता होला, त्यही जनताको पैसा जम्मा गरे त हो नि।
ए भयो नि सबै। त्यही त सबै।
अनि त्यो लगेर चाहिँ अब 50-60 लाख रोपनीको दरले चाहिँ भ्यालु लोन लिएको छ, 90 लाख भ्यालुएसन गरेपछि 60% लोन भनेपछि पाथिभरा केबल कारमा को चाहिँ हरेक त्यहाँको चाहिँ व्यक्तिको तलब भत्ता, त्यहाँ चाहिँ त्यो उनीहरूले चिल्ला गाडी चढ्नेदेखि सबै जनताले बैङ्कमा लगेर रकम। अब भोलि पाथिभरा केबल कार डुब्यो भने बैङ्कको रकमको, बैङ्कमा बचतकर्ताको रकम यही सहकारीको जस्तै फिर्ता नगर्दा सुख पाउँछ त?
त्यही त,
जनताको पैसा, जनताको बचत, चाहे त्यो बैङ्कमा होस् सहकारीमा होस्, मोज गर्ने जति नेपालका नेता अनि व्यापारी, व्यवसायी, तस्कर, माफिया।
त्यही त। फेरि उहाँ रबिलाई चाहिँ प्रभु ब्याङ्कले कसरी धरौटी दियो भनेर प्रश्न उठाइरहेका छन् ठुलै नेताहरू।
होइन, रबिको हकमा त रवि लामिछाने चाहिँ केपी ओली जस्तो झापाबाट चप्पल पड्काउँदै आएका, 14 वर्ष जेल बसेर आएका, काठमाडौँमा खाना लाउन नपाएर भौतारिँदै हिँड्दा माधव नेपालले होइन घरजम व्यवस्थापन गरिदिएर होइन अनि यहाँ भतुवा लागेका व्यक्ति हुन् भने तिनीहरू पनि त त्यही होइन।
भतुवा लाग्यो।
अनि झापामा अब कहाँ गाउँतिरबाट झापामा एउटाले जसले चाहिँ घरमा राखेर केपी ओलीलाई चाहिँ होइन पढाए, हुर्काए, बढाए, तिनीहरूलाई चाहिँ उनले चाहिँ छप्काएर हिँडेर चाहिँ उहाँ जेल परेका रहेछन्
आजकल त यस्तो भन्नु नै हुँदैन सर, उहाँ अब मिडिया विधेयक क्या।
होइन। मिडिया विधेयक आएछ कि जुनसुकै विधेयक आयो होइन, लगेर भोलि गएर थुनिहाल्यो भने तपाईँ हामी पनि नेतै बन्ने त हो नि। रवि लामिछानेलाई एउटा झुटा मुद्दामा लगेर चितवनमा थुने, गृह उप प्रधानमन्त्री बने, अहिले 5वटा जिल्ला घुमाइरहेछन्। अस्ति म चितवन गएको थिएँ, सोधेको त यहाँ अब चितवनमा त 60% जति रासोपा घन्टी रवि लामिछानेको समर्थक, 40%मा 10-20% काङ्ग्रेस, 10-20% 10% काङ्ग्रेस, 10% एमाले, अब 10-20% अरू पनि होलान्, 60% त सबै चाहिँ रविको समर्थक भन्छन् क्या।
हो र?
अनि रूपन्देहीको त्यही हालत छ, पोखराको त्यही हालत छ, काठमाडौँको त्यही हालत छ। अनि गर्दाखेरि त यिनीहरू त बढारी नै भए। अझ यिनीहरूले चाहिँ दुई चारवटा अरू थपिदिए भए हुन्थ्यो के रवि लामिछानेलाई,
होइन, अझ बढी प्रचार हुन्थ्यो।
सुदूरपश्चिम पनि लगिदिए भए हुन्थ्यो। उता चाहिँ अलिक छायामा पऱ्यो क्या। हुन त भीमरावल गएका छन् क्यारे, अहिले चाहिँ मातृभूमि चाहिँ अभियान भनेर भीमरावल पनि अस्ति चाहिँ होइन अब नयाँसँगै म एलाइन गर्ने हो, हर्क बालेन रवि हामी सबै एक ठाउँमा हुनुपर्छ, नयाँ विचारधारा भन्दैछन्। तर नयाँ नयाँ भन्ने चाहिँ टुट र फुट आफ्नो धुन बोकेर हिँडेका छन्। पुरानाको हालीमुहाली भयो के सधैँभरि 35 वर्षदेखि हुँदै आयो, भोलि पनि त्यो नहोला भन्न सकिँदैन, किनभने नयाँ त जुट्नेवाला छैनन्। फेरि नयाँ बाघ भनेका छन् होइन, अब पुरानाको बाख्रा शैली भयो होइन, खोरमा बसेर पनि चाहिँ म्याम्या र प्याप्या त गरिरहेछन्।
नयाँको बाघ,
अब बाघ भनेका छन्, बाघहरू फेरि एक ठाउँमा बस्दा रहन्छन्, बाघहरू छुट्टा छुट्टै आफ्नो जङ्गलमा
बाघहरू सबै आफ्नो जङ्गलमा।
होइन, आफ्नो पारामा बाघहरू मिलेर बस्दैन हुलमा। अब ब्वाँसाहरू त एक छत्र एक ढिक्का भएर हिँड्दा रहेछन् नि त। अब काङ्ग्रेस र एमाले त मिल्दो रहेछ, सँगै बसेर सरकार चलाउँदो रहेछ, कहाँ पुँजीवादी कहाँ कम्युनिस्ट कहाँ प्रजातान्त्रिक भन्छन्, विचारधारा मिल्दैन
विचारधारामा को चल्या छ र सर?
होइन। अनि यो नयाँहरूलाई नयाँ भन्ने ऊहरू नयाँ भर्खरै जन्मिँदै म बाघ होइन चाहिँ उहाँ सिंह हुँ भनेर चाहिँ यिनीहरूलाई हनुमान किन बन्नु पर्यो भने सबै मिलेर जान सक्दैनन् भने।
त्यही
हर्क बालेन, रवि, राजेश हमाल,
अब यो देशै सबै
हेमराज थापा, सर्वेन्द्र खनाल यिनीहरू सबै बाघ हुँ भनेर बाहिर हिँडिरहेछन्। अब बुवासाहरू एकजुट भएर लागेका छन्, पुराना बुवासाहरू वर्षौँदेखि चाहिँ होइन नेपाल देशलाई, नेपाल आमालाई, नेपाली जनतालाई बुवासाले जस्तो लुटेर खाइरहेछन्।
ब्वासाहरूको एकजुटता छ, कहिले अलग अलग पार्टी बनाउँछन्, कहिले अलग अलग सत्ता चलाउँछन्, कहिले मिलेर चलाउँछन्, खाने बेला एकै ठाउँ हुन्छन्, झन्डा पार्टी फरक बनाउँछन्। अब अहिलेका बाघ भनेका छन्, नयाँ भनेका छन्, युवा भनेका छन्, रवि लामिछाने आफै एकै बादशाह भनेर हिँड्छन्।
त्यही त।
होइन, हर्क साम्पाङ, अब म नै अब हर्क साम्पाङ, हर्क अब श्रमका नायक भन्छन्, उनी पनि कसैलाई टेर्दा रहन्छ। अस्ति आउँदा त बालेनसँग नि भेट भएन भन्दै थिए।
ए।
होइन, अब बालेन शाह बालेनको होइन, अब बालेन सिटी छ, काठमाडौँ एउटा सिटीलाई बालेन सिटी बनाएर नि पुग्दैन होला, देश बनाउनु पर्ला नि त, देश रहेन एउटा महानगर रहला।
हुन त हो।
होइन, राजेश हमाल नयाँ विचार लिएर म आउँदैछु भन्छन्, खोइ कता के गर्छन् होइन, उनी पनि बाघै होलान्, गुफामै बसिरह होलान्, के गर्दैछन् हेर्नै बाँकी छ।
अनि बाघ कहाँ तपाईँको कुकुरको झुन्ड हो र चाहिँ तपाईँको के भन्छ समूहमा अट्याक गर्न, बाघ त एक्लै बस्छ नि सर।
भने एक्लै बस्छ त यो चाहिँ बुवासाहरूलाई लखेट्नलाई त बाघहरू पनि त एक ठाउँमा बसे भयो नि त, बाघहरूको पनि त समूह बनाए भयो नि त।
होइन।
अब बुवासाहरू त यो त अहिलेसम्म 30औं वर्षसम्म सिनो झैँ चाहिँ देश लुटेर चाहिँ धुजा धुजा बनाएर खाइसके, नदी बेचे होइन, कोशी बेचे, गण्डक बेचे, नेपालका कारखाना बेचे होइन। अहिले काठमाडौँमा तपाईँ बागमती विष्णुमती होइन भन्नुहुन्छ, सबै खोला किनार मिचे, उहाँ बाल मन्दिर आफ्नो एकलौटी खाइरहेछन्। अब सबै सकिसकेपछि अब यिनीहरू त के गर्न थाल्यो भने डाँडा काँडा अनि यो चाहिँ के अरे चाहिँ यो वन जङ्गल, अब यो पनि बेचेर खाने। अब त्यो हुँदा हुँदा मठ मन्दिर पनि चाहिँ अतिक्रमण गर्न थाल्यो भनेको जो चाहिँ संस्कृतिको धर। भोलि पशुपति पनि हेर्नु त कति चाहिँ विकृति रहेछ वर्षौँदेखि। अहिले बालनले यसो आएर अलिकति सुधार गर्न खोज्दा बालनमाथि नै जाइलागेछ।
ल, त्यही त।
पशुपति पनि किस्ता किस्तामा त यिनीहरूले बेचेर खाइसकेका छन्। सिँगै बेच्न नमिल्ने, सिधै बेच्न नमिल्ने, डाइरेक्ट बेच्न नमिल्ने, इन्डाइरेक्ट रूपमा किस्ता किस्ता गर्ने, कौल बनाउने, त्यहाँ पसल बनाउने होइन। उनीहरूले निजी सरह हाली। म देवघाट गएको उहाँ चितवनमा, देवघाटको त्यो वरिपरि त सबै आलिसान महल, सबै त्यहाँको वन जङ्गल प्रकृति छटाहरू त्यहाँ त पहिला जाँदा त खाली खाली थियो।
हजुर। हजुर।
अहिले त बिल्डिङै बिल्डिङ, कसको भने कोही फलानाको, कोही तिलानाको, कोही फलाना ट्रस्ट त केपी ओलीले चाहिँ आफ्नो सम्पत्ति चाहिँ ट्रस्ट बनाएर जिम्मा लगाएको भने त व्यक्ति व्यक्ति जाने, सरकारी सम्पत्ति हडप्ने, त्यहाँ गएर रिसोर्ट जस्तो बनाउने, बस्ने, वृद्धाश्रम भन्ने के भन्ने, दुई चारजना अरू नि राख्ने, सबै व्यक्तिगत प्रपर्टी बनाएछ।
ए, त्यहाँ हुने व्यक्तिगत प्रपर्टी
होइन, देवघाटमा त सबै अतिक्रमण भइसकेछ नि, सबै देशका त्यहाँ जाने एकदम त्यहाँको प्राकृतिक रूपमा त्यहाँ नदी नाला, त्यहाँ चाहिँ एकदम वातावरण पनि सबै राम्रो, जाने 10 रोपनी 20 रोपनी ओगट्ने, फलानु ट्रस्ट भन्ने, अनि त्यहाँ चाहिँ कौल बनाउने, पसल बनाउने, भाडामा लगाउने होइन। सार्वजनिक सम्पत्ति भनेको त विशुद्ध राख्नु पर्यो नि, सार्वजनिक हुनु पर्यो नि, व्यक्तिको नियन्त्रणमा दिएर सार्वजनिक हुन्छ भने। अनि सार्वजनिक सम्पत्ति व्यक्तिगत मुनाफाको लागि, व्यक्तिगत हितको लागि होइन, तस्करीको लागि, व्यापारको लागि, व्यापार व्यवसायको लागि हुन्छ भनेको।
त्यही त।
पशुपतिको मन्दिरमा सबै दोकानै दोकान लगाइदिने
लगाइरहेको त छ नि अहिले पनि
होइन, यो देश त सबै भाडामा लगाउने भयो क्या, नेताहरूले बेचेर खाने भयो।
त्यही त। ल ठिकै छ सर, अब हामी खबरदारी गर्दै गरौँ होइन। तपाईँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ है सर। Thank you very much.
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।